माछो, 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 माछो न्यागु तो। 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 माछो, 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 माछो न्यागु।
तँ भातमारा मेरो छोरी माग्न आछस्, हँ? मेरो छोरी माग्न आछस्? को हो म चिन्छस्? ती मेरो छोरी दिनलाई मेरो छोरी के योमरी हो, हँ? कि समयबजी हो? तँलाई त एक दिन्न, दुई दिन्न, दिँदै दिन्न, लैजा। तँ भातमारा मेरो छोरी माग्न आछस्, हँ? मेरो छोरी माग्न आछस्? को हो म चिन्छस्? ती मेरो छोरी दिनलाई मेरो छोरी के योमरी हो, हँ? कि समयबजी हो? तँलाई त एक दिन्न, दुई दिन्न, दिँदै दिन्न, लैजा। हेर, यो एकचोटिलाई भइगयो। फेरि फेरि पनि मेरो छोरी माग्न आउने त के, यो चोकमा देखे मात्रै भने पनि तेरो त्यो दुईटा खुट्टालाई तीन टुक्रा हुने गरी टनाक्कै भाँचिदिन्छु। बुझिस्? गइहाल यहाँबाट। चिन्छस् मलाई?
नरोएर के गर्ने त भिकाइ दाइ, तपाईँ आफै भन्नुहोस् त। जिन्दगीमा एकचोटि लभ गरेर पनि बिहा गर्न नपाएपछि रानीपोखरीमा हाम फालेर मरौँ भने पनि डर लाग्छ, झुन्डेर मरौँ भने पनि डर लाग्छ, मट्टीतेल खनाएर मरौँ भने पनि झनै डर लाग्छ। अनि म के गरौँ? न म मर्न सकेँ न म बाँच्न सकेँ।
त्यसो रुँदैमा, नाकबाट सिगान झार्दैमा अर्काको छोरीबेटी पाउने भए त जो पनि रुन्थे नि।
अनि म के गरौँ त? न म मर्न सकेँ न मैले उसलाई ल्याउन सकेँ, अनि नरोएर के गरौँ त भिकाइ दाइ म?
तिम्रो साक्षी यो भीमकाई दाइ के गर्नलाई नि? यस्तै बेलालाई होइन?
हेर्नुहोस् भिकाइ दाइ, त्यो बुढो मेरो हुनेवाला ससुरो मात्र नभइदिएको भए त्यही बेलामा मैले देखाइदिन्थेँ।
ल हेर हेर रिसाएको, रिसले कसलाई खान्छ? आफैलाई खान्छ। त्यसैले रिसाएर पनि हुँदैन, हतारिएर पनि हुँदैन। रिसाएर कराएर हडबडाएर के हुन्छ र? पख। अनि तिमीलाको घर कहाँ रे?
ढल्कुमा।
ढल्कुमा होइन? ल त्यसो भए धन्य मान्नु पर्दैन, म तुरुन्त गएर आउँछु। अब जे गर्छु म गर्छु, तिमी चुप लाएर मात्रै बस, केही धन्दा मान्नु पर्दैन। फेरि रुन्चे लाएर बच्चा रोएको जस्तो क्वाँ क्वाँ रुने होइन नि, है त? ल चुप लाएर बस। साहुजी, ओ साहुजी, ओ घरधनी साहुजी।
को हो?
यो घरमा कोठा खाली छ भने सुनेको हो कि होइन क्यारे साहुजी?
हो हो, पक्कै हो। एकैछिन बस है, म तल आउँछु। अनि भाइको घर कहाँ हो क्यारे?
ल साहुजी पनि अब मेरो घर भइदिए भए तपाईँ कहाँ डेरामा बस्न आउँथे र? साहुजी पनि के कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ।
हो त, भाइको कुरा सोह्रै आना सही हो ल।
अनि कोठा भाडा कति नि? महँगो भए त बस्न सकिन्न नि।
अब भाइलाई के भन्नु, भेट्न साथै हँसाइदियो। अब यस्तो हँसाउने भाइलाई के महँगो लिनु? हामीलाई मिलाएर 1500 मात्रै गर्नु पर्ला, हुन्न?
1500? ओहो,
1500 होइन के, मात्र 1500 भने। अनि कोठा पनि त राम्रो छ नि, हेर्न जाने?
भाइ वाह, भाइ वाह, कोठा के हेर्नु हो? कोठा कस्तो छ भन्ने त साहुजीको अनुहार हेरेर त पुगिहाल्यो।
त्यही त। चर्पी पनि छ, एट्याच बाथरुम पनि छ।
त्यो त तपाईँको अनुहारमै देखिन्छ नि। मैले अघि नै भनिसकेँ नि, कोठा सोठा हेर्नु पर्दैन भनेर। साहुजीको मुख हेरे पुग्छ भनेर। बरु एउटा कुरा, यो कोठाको भाडा सरकारले तेलको भाउ बढाए जस्तै वर्षकै 3-4 पटक बढ्ने पो हो कि?
मेरो घरमा त्यस्तो हुँदैन, धन्नै मान्नु पर्दैन। बरु एउटा शर्त छ है, त्यो शर्त चाहिँ मान्नुपर्छ।
शर्त? के शर्त? कस्तो शर्त?
ए, ल भन, छ कि छैन?
खै, छ भनौँ कि छैन भनौँ?
के छ भन्ने कि छैन भन्ने? हेर भाइ, मैले भनेको दुईटा कुरामा एउटा पछाडिको हुनै हुँदैन, अगाडिको नभई हुन्न भनेको। ल, त्यसो हो भने कोठा भाडामा दिन्छु, नत्र भने 1500 त के 15,000 तिरे पनि कोठा भाडामा छैन। ल भन, पछाडिको छ कि छैन?
छैन, छैन, छँदै छैन, धन्नै लिनु पर्दैन।
अनि अगाडिको नि?
अगाडिको चाहिँ बनाउनु पर्ला।
बनाउनु पर्ला होइन, हुनै पर्छ। छ भने भोलिदेखि बस्न आउने है, आज बैना छोडेर जाने, छैन भने मसँग कुरा गर्ने होइन, बाटो सिधा छ, गए हुन्छ।
छ साहुजी, छँदै छ नि, गाउँमा गएर लिन जानुपर्छ।
ल त, आज बैना छोडेर जाऊ है, भोलि गाउँमा गएर लिएर आउने है।
ल, त्यसो भए त कुरा पक्का भइगयो नि। 1500 भन्नुभयो होइन? 1000, 500, 1500।
ल भयो भयो, तर त्यो पछाडिको भएन भने राख्दिनँ नि म।
यो बैना पनि पचाइदिन्छु नि फेरि।
छ भनेपछि छ। अहिलेलाई जाउँ पनि क्यारे। लौ ल, नमस्कार।
नमस्कार। अनि भाइको नाम के नि?
भीमकाजी नेवार।
अनि काम नि?
काम त मिलाउने सिलाउने नि।
मिलाउने सिलाउने? के मिलाउने सिलाउने?
जे काम पनि मिलाउने सिलाउने। ल, अब नाउँ पनि थाहा पाउनुभयो, काम पनि थाहा पाउनुभयो, आजलाई जाउँ पनि, भोलि फेरि आउँला। लौ, अब एकपटक फेरि नमस्कार।
नमस्कार, नमस्कार। ओहो, आज त बिहान बिहानदेखि पैसा खल्तीमा आयो बा। होइन, मेरो दिन सप्रिन थाल्यो कि क्या हो? अब 1000 रुपियाँ भन्दाखेरि भाग्ने कोठालाई 1500 भने त ट्वाक ऱ्याकेट नडढाइकन दिएर गयो बा। बरु 2500 नै भन्नुपर्ने रहेछ। 2500 भने भए पनि दिन्थ्यो कि न? आज चाहिँ 1000 रुपियाँ घाटा लाग्यो जस्तो। ए तिमीला, तैँले खानासाना नखाइकन के गरेकी, हँ? खालि झ्यालबाट मात्रै हेरेर कोठामा बसेर तँलाई के देखाउनु खोजेकी तैँले, हँ? त्यो जाबो भातमारासँग 4 दिन हिँड्दैमा तेरो लभ पर्यो, हँ? तेरो त्यत्रो चित्त दुख्यो। मैले तँलाई जन्मेदेखि अहिलेसम्म पालेको, मलाई मेरो केही माया लाग्दैन तँलाई, हँ? खाने कि नखाने? ल, त्यहाँ कोठा बहालमा लिन आइरहेछ, कोठा बढारेर राखिराख।
भन्दाखेरि अब आफ्नो घर छोडेर मैले बिहे नगरिकन ससुरालीमा गएर भाडामा बस्न जानु पर्यो, होइन त?
अनि के गर्ने त? देश अनुसारको भेष गर्नै पर्यो, समय अनुसार चल्नै पर्यो। 2-4 दिन त हो नि, 2-4 दिन त्यहाँ गएर बस, अनि मौका पऱ्यो कि तिमीलाई भगाउँला है। बरु त्यो बुढोको एउटा शर्त छ।
शर्त? के शर्त?
त्यही नि, अगाडिको चाहिँ हुनै पर्ने रे, पछाडिको चाहिँ हुनै नहुने रे।
हे भिङ्काई दाइ, यो के अगाडिको पछाडिको के हुनै पर्छ, के हुनै हुँदैन, के भन्नुभयो यो?
अघि त्यो बुढोले मलाई स्वास्नी छोराछोरी छ कि छैन भनेर सोध्यो। म एकछिन के भनौँ के भनौँ भएर अलमल्ल परेँ। अनि त्यो बुढोले मलाई भन्यो, हेर भाइ, यो अगाडिको र पछाडिको भनेकोमा अगाडिको शब्द चाहिँ स्वास्नी चाहिँ हुनै पर्ने, पछाडिको शब्द बच्चा बच्ची चाहिँ छोराछोरी चाहिँ हुनै नहुने, यानि कि केटै केटा चाहिँ राख्नै नराख्ने रे। 100% चाहिँ बिहा भइसकेका, बच्चा बच्ची नभएका दम्पति नै हुनुपर्ने रे भनेर भन्यो नि।
अनि के भन्नुभयो नि?
हुन्छ भन्यो नि, के भन्ने, अरू उपाय नै छैन।
हुन्छ रे? अनि को केटी लिएर लोग्ने स्वास्नी भएर बस्न जाने नि?
को केटी लिएर जाने? अब मेरो स्वास्नी लिएर जानु भएन क्यारे? अब एक दुई दिनलाई तिमी नै केटी बन्ने, हामी दुईजनै लोग्ने स्वास्नी भएर बस्न जाने।
ल, चान्स छैन भिङ्काई दाइ, यो केटी सेटी बनेर जाने।
त्यसो भनेर के गर्ने? त्यहाँ तिम्रो तिमीला क्वाँ क्वाँ रोएर कस्तो, फलामलाई फलामले काट्छ भने जस्तै केटी भगाउनलाई पनि केटी नै बन्ने नि, के गर्ने? ल, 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 छिटो गरेर जाऊ।
यो के नि फेरि भिङ्काई दाइ?
के भन्ने, आइमाई भन्ने सामान नि हो। अब यो सुरा हातमा लाउने भयो है, अब यो धागो चट्ट कपालमा बाँध्ने भयो है, यो पालिस नङमा राख्ने भयो है, अनि यो लिपस्टिक चाहिँ चिटिक्क ओठमा लाउने भयो है। अब यो सुन्तला दुईटा पनि त सजाउनै पर्यो नि यसो है। ल, यो पनि भयो। ल, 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 छिटो गर, ल।
ए, छिटो गर्नु पर्यो?
छिटो गर।
ए, ल।
ल, यता एकचोटि हेर त।
ल, अब तपाईँले चाहिँ मलाई कति माया गर्नुहुन्छ?
हेरौँ न, हेरौँ, हेरौँ ल, तिम्रो भन्दा कम हुँदैन, हेरौँला नि ल।
पख्नु न, पहिला हेर्नु न।
ल हेर, ल हेर, कस्तो छ त?
कति धेरै माया गर्नुभएको नि।
अनि के त, तिमीले जस्तो कन्जुसी माया, तिमी जस्तो कन्जुसी त्यस्तो आस्कुती माया गर्छु र म?
माया पनि कन्जुस भन्ने हुन्छ कि क्या हो भने, माया त माया त हो नि। नरिसाउनु न नरिसाउनु, बरु तपाईँले चाहिँ मलाई एनसीमा माया गर्नुभयो होला, मैले तपाईँलाई डलरमा माया गरेँ, यति मात्र फरक हो। त्यही भएर अलिकति कम देखेको मात्र हो। बरु पछिबाट चाहिँ धेरै धेरै माया गर्ने वचन दिँदै आजलाई माफी चाहन्छु। अनि लुज, केही गरेर मेरो बाले तपाईँलाई म दिएर पठाउनु भएन भने के गर्नुहुन्छ?
ल, त्यसमा त तिमीले धन्नै मान्नु पर्दैन नि, म खोसिएर भए पनि ल्याइहाल्छु नि तिमीलाई।
मलाई कोठाभित्र थुनिराख्नु भयो भने के गर्ने नि?
तैपनि तिमीले धन्न मान्नु पर्दैन, मैले अनेक जुक्ति लगाएर भए पनि त्यो ठाउँबाट तिमीलाई भगाएर ल्याइहाल्छु नि।
ए तिमीला के झ्यालबाट मात्रै हेरिरह तलतिर? गतिलो मान्छे होइन त्यो, सम्झिरहनु पर्दैन, आउँदैन त्यो।
साउजी, ओ साउजी,
फेरि को आयो तल?
ओ घरबेटी साउजी।
आए आए।
ए भिङ्काई दाई, न त्यो असिद्धि बुढोले फेरि मलाई चिन्ने हो कि है?
चिन्दैन भने चिन्दैन, चुप लाग बरु खै।
चिन्दैन है?
चिन्दैन चिन्दैन चिन्दैन।
ल
ओहो भाइ त आजै आएको?
आएँ नि, यिनी पनि हतारिन्। फेरि घरबेटी साउजी असाध्यै हँसिलो खालको हुनुहुन्छ भन्दा आजै जाउँ भनेर जिद्दी गरेँ, ल ल भनेर आएँ नि। केही फरक त पर्दैन है साउजी?
पर्दैन, फरक पर्दैन, तर एउटा कुरा भन्नु है, भाइले श्रीमती चाहिँ खाइ लाग्दै बिहा गरेर रहेछ, कहिल्यै केही नहोला जस्तो ल, एकदम तन्दुरुस्त।
भन्नुहोस् न भन्नुहोस्।
नमस्ते साउजी।
नमस्ते नमस्ते। भाइ हेर्दाखेरि चाहिँ भङ्गेरो जस्तो रहेछौ, नानी हेर्दाखेरि चाहिँ खाइपी हृष्टपुष्ट एकदम परेवा जस्तै रहेछन्।
अनि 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 कोठा कहाँ नि? आज त कोठा हेर्नु पर्ला कि?
ल अहिले पनि मेरो मुख हेरेर पुग्दैन र कोठै हेर्नुपर्ने, जिस्केको हो। ल आऊ कोठा हेर्न आऊ, ल आऊ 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 आऊ। ल कोठा यही हो। अब मान्छे नबस्या धेरै भयो, फोहोरहरू पनि छ यी, अब माकुरा जालोहरू पनि अलिअलि होला है। अब खाट यहीँ छ, सोफा यहीँ छ, ऊ एट्याच बाथरुम पनि त्यहीँ छ। चाहियो कि स्वाट्ट जाने ख्वाट्ट आउने, स्वाट्ट जाने ख्वाट्ट आउने, यो कोठाबाट बाहिर गइरहनु पर्दैन। अनि अब राम्ररी बढार कुडार गर्नु, मजाले ओछ्यान लगाउनु, राम्ररी बस्नु है त। म गएँ है, ल त ल।
हुन्छ हुन्छ, हस्
एउटा कुरा भाइ, श्रीमती एउटी चाहिँ भन्नुको बिहा गरेर रहेछ ल। ए यो साँचो पनि लिनु है त।
हस् हस्।
ल
उफ,
बाबा ल भिङ्गाई दाई, यो लोग्ने मान्छेको जात भनेको कस्तो है? ए बाबा बाबा, त्यस्तो बुढो भइसक्यो तै पनि होइन एउटै कुरा कति दोहोऱ्याइरह होला। स्वास्नी एकजना त गजबकै, स्वास्नी एकजना त गजबकै भनेर के भन्ने है?
तिमी बुढोको छोरी उडाउँछु भनेर आयो है, मेरो विचारमा त बुढाले पो तिमीलाई उडाउला जस्तो लाग्छ।
के भन्ने अब? हेर्नुहोस् भिङ्गाई दाई, मलाई त यो भित्र सुन्तलाले यस्तो अप्ठ्यारो बनाइरहेछ कि यस्तो अप्ठ्यारो बनाइरहेछ, त्यसमाथि भित्र लगाएको कपडाले झनै ल अब के भन्ने अब।
ए साँच्ची एउटा कुरा त भन्नै बिर्स्या, यो बत्तीको पैसा चाहिँ अलग्ग लाग्छ नि, भोलि फेरि मिटर जति जति घुम्छ पैसा पनि त्यति त्यति घुम्छ नि है।
दिउँला। हुन्छ भने हुन्छ, बत्तीको पैसा अलग्गै दिउँला। हुन्छ हुन्छ
ल त्यही भन्न आएको म है, जान्छु है त।
हुन्छ हुन्छ
श्रीमती एउटी चाहिँ
हुन्छ हुन्छ।
सिद्धि बुढो के के न भन्न आयो भने त जब बत्तीको पैसा भन्न आइरह्यो भने के भन्ने अब। ल म त अब आनन्दसँग कपडा खोल्छु।
पख पख, सुकुन्नी राखौँ।
किन? ल ल ल,
विचार सिचारै नगरिकन कपडा नै खुरु खुरु फुकाल्न खोज्छ बा। असिद्धि बुढो फेरि स्वात्त भित्र बस्यो भने के गर्ने नि?
ख्वाट यसरी झिक्ने, यही सुन्तलाले हानिदिने नि। के भन्ने अब। ल क्या आनन्द, बल्ल आनन्द भयो भेङ्गाई दाई। मलाई त यो सुन्तलाले भित्र थिचेर यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, कम दुख्यो मलाई। हेर्नुहोस् यो सब काम सजिलो छ, आइमाई बन्ने काम चाहिँ साह्रै गाह्रो रहेछ। ल
गाह्रो साह्रो होइन, यहाँ भोक लागेर पेटको आन्द्रै सुक्न आँटिसक्यो, के खाने खै? आज त यसो अलि दिनु पर्ला जस्तो छ,
दिने दिने किन नदिने, नदिने त कुरै छैन नि। बरु म एकचोटि टोइलेट गएर आउँछु है बाबा।
दिनै पर्ला जस्तो छ।
क्या गाह्रो।
को हाँ त्यहाँ?
म भाइ ढोका एकचोटि खोला त।
ओहो, फेरि बुढो पो आएछ। के पाइप लगाइरहेको छु, पक्नु है साउजी। आ पक्नुहोस्। के गर्नु के हो? पक्नुहोस्। के गर्नु? आइहालेँ म, आइहालेँ। यसै बेला आएर सिद्धि बुढो। के भयो?
यो बिर्सिने बानीले गर्दा भाइहरूलाई दुःख दिनु पर्यो भने।
के दुःख र भन्नुहोस् न।
अनि भाइको त्यो एकदम राम्री खोइ त, तिनी त
तिनी पसल गइन्, पसल गइन्, पसल गइन्। के किन्नु गए? पेटमा भोक लागेर हलुवा स्वारी किन्नु गइन्।
हलुवा स्वारी हलुवा स्वारी, उसै त खाँदा खाँदा त्यस्तो आनन्द कि भएकी छिन्, तिनलाई फेरि हलुवा स्वारी।
हलुवा स्वारी, हलुवा स्वारी, हलुवा स्वारी।
हुन्छ हुन्छ, खान्दे हुन्छ, ल खान्दे हुन्छ।
ए पुग्नु पुग्नु सरी, पुग्नुहोस् एकछिन यहीँ बस्नुहोस् न, बस्नु न, बस्नुहोस् न।
किन किन यो बाथरुममा अँध्यारो छ क्या, त्यहाँ गएर यो चिम हालिदिएपछि उज्यालो हुन्छ है, चिम एउटा हालिदिन्छु है म।
होइन, एकछिनै बस्नु न, बस्नु न, बस्नुहोस् एकछिन।
त्यहाँ अँध्यारो भयो भने राम्रो हुँदैन क्या, चिम हालिदिएर आउँछु है म। यो एउटा चिम हालेर जान्छु क्या, यो एउटा चिम
भयो भने साउजी भयो, मै राख्छु होला, दिनुहोस्। चिम एउटा राख्नु के गाह्रो छ भने खै दिनुहोस्।
अहिलेलाई म यो एउटा हालिदिन्छु है, पछि यो जलेपछि तिमीहरू आफैले हाल्नुपर्छ। मलाई साउजी चिम हाल्न आउनु भन्यो भने आउँदिनँ म। कस्तो यो ढोका,
भयो भयो साउजी, यो सबै हामी नै गरौँला। हामीलाई टोइलेटमा बत्ती नबले नि हुन्छ, टोइलेटमा बत्ती बल्यो कि हामीलाई असाध्यै लाज लाग्छ कि।
चुप लाग तिमी। भयो भयो, जानुहोस् जानुहोस् रे। मेरो यहाँ ढोका यस्तो जाम भएर यस्तो भइरहेछ, मेरो यो ढोका बिग्रियो भने कसले तिर्छ? भाइले तिर्छ? चाहिने कुरा गर्नुपर्छ। ल यो चिम सब खै हाल्नु जाऊ यसलाई त। खै देखौ, एकचोटि खच्यार्दाखेरि ढोका पनि खुल्यो, बत्ती पनि बल्यो। खै छोडा, एक जोर, दुई जोर, तीन जोर, चार जोर, पाँच जोर। एक जोर। ओ भाइ, के हो यो?
के हो के हो नि?
के हो के हो? आफ्नो चाहिँ पाँच पाँच जोर जुत्ता अनि श्रीमतीको चाहिँ एक जोर मात्रै? लाज लाग्दैन?
तपाईँलाई यो कुरा थाहा छैन भने जानुहोस्।
के थाहा छैन मलाई? हँ? आइमाईको जुत्ता र लोग्ने मान्छेको जुत्ता पनि थाहा छैन मलाई? हुन त तिमीहरूको कुरा हो, जेसुकै गर, तैपनि।
अरे शिव शिव, यो बुढोले कहिले जिम भन्यो, कहिले गतिलो भन्यो, कहिले जुत्ता भन्यो, कहिले के भन्यो, के के भन्यो, के के भन्यो, के कामै गर्नु दिए होइन। अरे शिव शिव, के यसो गरेर बसिरहेको कस्तो तर्सिनु पऱ्यो।
अब यसो गरेर नबसे कसरी बस्ने नि? भिङ्काई दाइ पनि साह्रै चाहिँ कुरै बढी भने, खुरुक्क टोइलेट भित्र छ भनेको भए त कुरै सकिने, किन बाहिर गइरहेछ भन्नुपर्ने होला।
टोइलेटमा भनेर कुरी नै हाल्छ नि, कम्तीको कुरा भन्दा रहेछ, साह्रै अप्ठ्यारो कुरो रहेछ।
अब यो अप्ठ्यारो सप्ठ्यारो कुरा छोडिदिनुहोस् है, खुरुक्क बाहिर गएर चाहिँ दुई प्लेट मोमो चपाइदिए हुन्छ।
ए यसै गरेर जाने?
अनि के त?
बाहिर जाने भए आइमाई बन्नु न पहिला, फेरि भर्याङमै बुढासँग जम्का भेट भयो भने मोमो चपाउने कि तेरो टाउको चपाउला।
भित्र को छ? भित्र को छ होला? कोही न कोही त हुनै पर्ने हो। भित्र को छ होला? ल हेर, यहाँ हुँदा हुँदै म छु भनेर एकचोटि पनि नभनेको कस्तो होला? कान पनि सुनेन कि के हो?
सुनेन नसुनेन तपाईँलाई किन चाहियो? को तपाईँ?
आमै, कस्तो नचिने कि तिमीले त। हिजो भर्खर म भाडामा बस्न आएको होइन त, कस्तो नचिने कि। अनि छ नि, तिम्रो नाम के हो भन भन।
मेरो नाम जे भए पनि तपाईँलाई किन चाहियो भने?
ल, कति रिसाएकी हेर न यो। ल भयो, तिमी भन्नु पर्दैन, म आफै भन्छु। तिम्रो नाम तिमिला होइन त?
थाहा हुँदा हुँदै किन सोध्नु पर्यो त?
मसँग किन मात्र रिसाएकी तिमिला? लभमा ट्रेजेडी पर्यो भन्दैमा त्यस्तरी रिसाउनु पर्छ र? तिम्रो मात्र ट्रेजेडी परेको हो र मेरो पनि त परेको हो नि।
किन? तपाईँ त तपाईँको बुढासँग बस्न आउनु भयो होइन, फेरि कसरी ट्रेजेडी पर्यो त?
मेरो कहाँ केटासँग लभ ट्रेजेडी परेको भनेर भनेको छु त? मेरो त केटीसँग पो लभ ट्रेजेडी परेको नि।
छ्या, कस्तो कस्तो मान्छे मात्र बारमा बस्न आएको होला भने।
तिमिला, तिमीलाई थाहा छ, मेरी उनले तिम्रो माया कति छ भनेर चुरा फुटाएर हेर्दाखेरि उसको माया कम भएको देखेर पछिदेखि धेरै धेरै माया गर्छु भनेर भनेको मलाई हिजो मात्र भने जस्तो लाग्छ, थाहा छ तिमीलाई?
मलाई पनि त याद छ नि, उहाँले मलाई जस्तो सुकै जुक्ति निकालेर भए पनि लिन आउँछु भन्नुभएको। त्यसैले म रात दिन नभनिकन झ्यालमा बसेर उहाँलाई हेरिरहेकी थिएँ।
भयो, भयो तिमीला, भयो, नरो, नरो, म आइहालेँ नि।
नरो।
यत्रो दिन भइसक्यो, किन आज मात्र नि? म तपाईँ गएको दिनदेखि झ्यालमा बसेर तपाईँलाई कुरिरहेकी थिएँ।
अब के गर्ने त? तिमी कहाँ कसरी आउँ भनेर विचार गरिरहेको नि। अब तिम्रो चोकमा मात्र आयो भने पनि तिम्रो बुवाले खुट्टै भाँचिदिन्छु भनेर भन्यो, त्यही भएर आइमाई भएर आएको नि।
तपाईँ त आइमाई बनेको नि कति सुहाएको।
म सधैँ आइमाई नै भएर बसिराखौँ कि के हो?
तपाईँ पनि किन, के भयो?
आया, के हुनु नि, सुन्तलामा लाग्यो नि।
ल हेर, आज अचानक यो कोठामा को हाँस्यो भने त तल बस्ने नानी पो आएछन्। हेर, आँखाबाट आँसु आउने गरी हाँसिरहेको रहेछन्। ल
किन र म आउनु हुँदैन?
हुन्छ, किन नहुनु, यस्तो हँसाउने मान्छे आउँदा हुन्थेन र। आज तिमीलाई कहाँबाट हाँस उठ्यो नि? ह, यिनले के जादु गरिन्?
बालाई भन्नु हुँदैन नि, होइन र?
हो त नि, हामी स्वास्नी मान्छेहरूको कुरा लोग्ने मान्छेलाई किन चाहियो?
ल ल, धेरै हाँस्नु हुँदैन, धेरै हाँस्यो भने रुनुपर्छ। चिया बनाएर ल्याउ जाऊ, आज नानीलाई पनि यही चिया खान दिने। ल ल, यो दुध लिएर जाऊ, यो चियासँगै अन्डा एउटा पनि पकाएर लिएर आऊ है। ल जाऊ।
तपाईँ पनि आज यतै खानुहुन्छ हो?
खाइहाल्नुहुन्छ नि। अरे तिमी गइहाल जाऊ।
म पनि काम सघाउन आऊ?
पर्दैन पर्दैन पर्दैन, चिया एउटा बनाउन नि किन काम सघाउनु? अरे बरु ऊ चिया बनाउनु गइरहेछ है, हामी दुईजना त्यहाँ बसेर यसो टिभी हेरौँ न, जाउँ जाउँ।
के टिभी हेर्नु? मलाई टिभी हेर्नै मन लाग्दैन।
फेसन टिभी हेर्ने। अरे त्यो फेसन टिभीमा कस्ता कस्ता लुगा लगाएर आउँछन्, टाक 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 परेर। अरे जाउँ
होइन, ए कहाँ गयो कि भने छिटो आइज।
ए मेरो साथीले बोलायो भाइ, म जान्छु है।
साथी।
साथी भनेको मेरो लोग्ने के, मेरो लोग्ने मेरो श्रीमान फेरि तपाईँसँग कुरा गरेर आएको थाहा भयो भने मार्छ मलाई। जान्छु ल।
ल अरे शिव, एकछिन सँगै बसेर फेसन टिभी हेरौँ भन्दाखेरि पनि त्यो भङ्गेरोलाई अहिले आएर बोलाउनु पर्ने। अरे हुने मात्रै भएदेखि गुलेलीमा यत्रो गुच्चा राखेर यसो गरेर तन्काएर त्यसको टाउकोमा हानिदिनु त्यहाँ, अनि देख्छ त्यसले साले। अरे यो फुलको बिरुवा पनि सबै मरेर जान थालिसक्यो, के गर्ने अब, सबै आफैले हेर्नुपर्छ। यो फुलको बिरुवा हेर्नलाई भए पनि एउटी त ल्याउनै पर्ला जस्तो छ। ए तिमीला यो फट्याङ्ग्रा उफ्रे जस्तो उफ्रेर कहाँ जान लाग्यो कि हो त?
हे बुवा पनि जहिले बाहिर जानु लाग्यो भने कहाँ जाने सोध्नुहुन्छ भने।
ल अब बाहिर जानला मान्छेलाई कहाँ जानला भनेर नसोधे के भित्र आउनुला मान्छेलाई कहाँ जानला भनेर सोधौँ त म? कि त्यही त्यो भातमारालाई भेट्न जानलाई?
होइन न बुवा, सत्य होइन। अब त उसलाई बाहिर गएर भेट्न जानै पर्दैन नि। बरु मलाई ढिलो भइसक्यो, म चाहिँ जान्छु।
यता हेर, त्यो भातमारालाई भेट्न गएको थाहा पाएँ भने भरे घरमा छिर्नु पर्दैन नि त। अस्ति त्यो भातमारालाई सम्झेर बसिरहने मान्छे अहिले त्यो कोठामा बस्ने नानीले के मन्तर गर्दै कुनी, अहिले त फट्याङ्ग्रा उफ्रे जस्तो उफ्रेर हिँड्छ। ए तर मलाई पनि एकचोटि भेट्न मन लागेको त हो, तर त्यो भङ्गेरो कोठामै होला, के गर्ने गर्ने। होस्।
तिमीला, ए तिमीला, तिमीला,
त्यहाँ को?
म
ए नानी पो? आऊ आऊ बस आऊ। नानीलाई एउटा कुरा भनौँ भनेर म आफै तल आउनु लाग्थेँ, नानी नै माथि आइछौ।
अरे शिव, यो बुढाले फेरि सँगै बसेर फेसन टिभी हेर्ने भन्ने हो कि के गर्ने के गर्ने?
आऊ आऊ आऊ, यहाँ बस आऊ, लाज मान्नु पर्दैन, बस आऊ बस, लाज मान्नु पर्दैन बस।
के कुरा होला भन्नुस् न।
कुरा के भने नि, 3-4 दिनदेखि के पनि नखाइकन अनुहार ठुस्स पारेर बसिरह मेरो छोरीलाई नानीले त मजाले हँसाइदिइन् भने। त्यसैले नानी एकजना चाहिँ यहीँ बस्नु पर्ला जस्तो छ। फेरि नानीलाई देख्न साथ छ नि मलाई त्यो यो तिमिलाको आमा एकदमै याद आउँछ भने।
यो बुढोलाई हुने मात्र भइदिए मैले के भन्ने।
किन के भयो? नानीले मेरो कुरा बुझिनौ कि कसो?
तपाईँको कुरा त बुझेकै छु नि, मेरो कुरा पो तपाईँले बुझ्नु भएन।
ए, त्यसो भए हामी दुईजना सँगै बसेर टिभी हेरौँ नि त एकचोटि।
होइन होइन, अहिले होइन, पछि आउँछु ल।
तिमी एकचोटि सँगै हेर्ने भने।
मर्न नसके बुढो भेटे कि खालि फेसन टिभी मात्रै सँगै बसेर हेरौँ भन्छ भने। बाबा बाबा कस्तो बुढो रहेछ भनेदेखि सकिनँ बाबा मैले त।
ए, को खस्यो त्यहाँ?
तेरो बाउको टाउको खस्यो नि।
ए, के भयो के भयो? हँ? के को आवाज यो?
मर्न नसके बुढो। ओहो ल सुन्तला दुइटै प्याच पिच्चै फुट्यो। ओ बा ल।
लड्यो कि क्या हो? हो रहेछ ल हेर, झन् झन् सँगै बसेर टिभी हेरौँ भनेर भनेको त ओहो हतार गरेर बिरालो देखेर मुसो भागे जस्तो गरी भाग्यौ, लड्यौ होइन? खोइ दुख्यो? ओहो नानीको छाती त फुटेछ। तिम्रो लोग्ने खोइ?
छैन, बाहिर जानु भएछ। ए श्रीमान छिटो आउनु, मेरो दुइटै सुन्तला फुट्यो।
सुन्तला होइन, छाती छाती।
जे भने पनि हुन्छ, उहाँले सुन्तला भनेपछि बुझ्नुहुन्छ।
ल हेर, रगत आएको जस्तो छ। ओहो औषधि पसल जाउँ, आऊ आऊ आऊ, म यहाँ बोकेर लैजान्छु, औषधि पसल जाउँ, आऊ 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 न, आऊ आऊ। आऊ आऊ, लाज मान्नु पर्दैन, आऊ म ढाडमा बोकेर लैजान्छु, आऊ न अस्पताल जानुपर्ने हो कि, आऊ आऊ आऊ। हँ? कहाँ भयो? अब त्यसरी छाती पच्याक पुचुक्क भइसकेपछि पनि कोठामा गएर सुत्न गयो क्या? के हो क्या? हँ? यो रगत पनि कस्तो रगत, स्क्वास जस्तो भाइ, रातो नै छैन। यो नानीको जिउ यसो खाइलाग्दो भए पनि रगत चाहिँ राम्रो रहन्छ ल।
त्यसो भए छाती नै फुट्यो होइन त तपाईँको? घाउ त लागेन?
चोटसोट त लागेन, तर तिम्रो बाउ त साह्रै छिल्लेको मान्छे रहेछ।
अनि तपाईँ चाहिँ के कम हुनुहुन्छ नि? बरु हाम्रो भिकाइ दाइ चाहिँ कता जानुभयो नि?
गयो नि सुन्तला किन्न, झन् अलि जैडा सुन्तला किनेर राखिराख्नु भने माने होइन, अहिले चाहिँ सुन्तला किन्न गयो।
ल, अहिले म जान्छु, पछि फेरि आउला नि त है।
ओहो भिमके दाइ, कहाँबाट हेर्दा चिने नै क्या हो? ल सुन्तला पनि बोकेछ, के हो यो? को छ यहाँ? केही नभनेको खुरु खुरु गयो भए आयो, सुन्तला पनि बोकेर गएछ यसले। यहाँ केही न केही पक्कै गोलमाल छ यहाँ। यो पटनालाई कहाँ छोड्छु र म? म पत्रकार नभए पनि पत्रिका बेच्ने मान्छे त हो नि। यो पटलारै छोड्छु म। पक्कै यसलाई।
किन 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 बर्बाद भयो?
बर्बादै भयो भने।
होइन, किन बर्बाद भयो भने? के भन्छ के भन्छ भने सुन्तला बजारमा किन्न पाएन के हो?
सुन्तलाको कुरा होइन, सुन्तला त यहाँ ल्याइहाल्ने नि।
ए अनि अँ अँ
हाम्रो गाउँको त्यो धुम्पा छ नि, उसँग त ठ्याक्कै भेट भयो। केही भएर उसले हाम्रो कुरा थाहा पायो भने त बित्यासै पर्यो नि।
त्यसो भए त भिङ्गाई दाई अप्ठ्यारै पर्ने भयो नि त, मैले फेरि भगाउनु पाइँदैन कि क्या हो?
यसलाई पनि रुनु नि हतार। अनि किन केटी नबने नि?
अब के केटी बनिराख्नु नि हो?
के बन्नु के नबन्नु नि। यो भने त्यसै खालि त्यसै कसैले देख्ला ए तेरिका के भन्ने यसलाई। कपाल खै
के कपाल त यहाँ छ, खास त पनि छ यहाँ।
खास त खै नि। हे तेरिका कसैले देख्ला सेख्ला भन्ने पनि छैन, जम्मै फलखाल गरेर बस्छ भए।
ल
यो कपाल ल यो खास त पनि गरिराख न, को आउला के गर्ला भन्ने यसलाई पिरै छैन बा।
ल ल ल ल ल ल अँ ल अँ ल
हे तेरिका। अनि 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 तिमीलाई भेट भयो त?
त्यो त भर्खर आएर गए।
ए भेट भयो?
अँ भइसक्यो।
त्यसो भए सके आजै उडाउनु पर्यो, होइन भए भोलिसम्म त उडाइहाल्नु पर्यो।
अँ अँ
अब यहाँ बसेर राम्रो हुँदैन हाम्रो।
हो।
त्यसो भए अब यसो गरौँ।
यो दाइ त छट्टी स्याल पो रहेछ। यो स्याललाई जालमा नपारी कहाँ छोड्छु र म?
यो दाइ त छट्टी
स्याल पो रहेछ। जे होस्, यो स्याललाई जालमा नपारी नभए नि पत्रिका बेच्ने मान्छे त हो नि।
म पनि पत्रकार कहाँ छोड्छु र म?
जे होस्, म पनि पत्रकार नभए नि पत्रिका बेच्ने मान्छे त हो नि।
म
ए भाइ, एउटा कुरा सोध्नु पर्ने, यहाँ हेरमाई दिदीको घर कहाँ थाहा होला?
हेर्न दिदी घर यसो जानुहोस्, अलि माथि जानुहोस्, तल जानुहोस्, फेरि यता घुम्नुहोस्, अलि एउटा जानुहोस्, फेरि माथि जानुहोस्, अलि यता घुम्नुहोस्, अलि तल जानुहोस्, माथि जानुहोस्, यसो घुमाएर त्यहाँ।
ए हेरमाई दिदी, ए हेरमाई दिदी,
किन के भयो, के भयो? किन भने किन बर्बाद, के बर्बाद भयो?
बर्बाद भयो, यहाँ आउनुहोस् न चाँडै, आउनुहोस् न, यहाँ आउनुहोस्, नहुने भइसक्यो, आउनुहोस् न, आउनुहोस् न, यहाँ आउनुहोस्।
आउनै पर्ने। के भयो, के भयो हो, किन बोलायो? कुन कोठा, कुन कोठा?
यही हो, यही हो, यही हो,
यही हो? यसलाई म देखाइदिन्छु, ल जाउँ।
आउनुहोस्, यही कोठा हो, आउनुहोस्, यही कोठा, आउनुहोस्।
यही कोठा हो? ए यही कोठा हो, यहाँनिर बसे।
ए फेरि को आयो? ए 80 बुढा त होला नि। आमै तिमी
के हो के हो भिङ्गाई दाई?
मेरो स्वास्नी आयो भने
ए हो, ए खेल्नु पर्यो।
ए भाइ यहाँ आउन, यहाँ ढल खोल्नु पऱ्यो भने। खोइ खोइ कहाँ गयो, कहाँ मऱ्यो?
को कहाँ गयो, को मर्यो?
को हो? तिम्रै पोइ? ए होइन, मेरो पोइ भनेको। कहाँ गयो मान्छे?
हे प्रभु, 16,000 गोपिनीको एउटै पोइ। हे प्रभु, हे कृष्ण, मलाई रक्षा गरे खोइ। हे प्रभु रक्षा गर,
रक्षा गर्ने? म गर्छु रक्षा, म रक्षा गर्छु, ल आउनुहोस्, म रक्षा गर्छु, यहाँ बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्।
रक्षा गर। पहिला कुरा नबुझ, कुरै नबुझेर त्यसै हात नहाल न।
कुरा बुझ, त्यसै हातमा के कुरा बुझेँ अब मैले? के कुरा बुझेँ? यहाँ आँखाले खुद देखिन्छ, अझ के कुरा बुझ्नु बाँकी छ?
तेरिका कसरी मात्रै कुरा बुझाउने भाइ भाइलाई?
त्यो सुन्नुहोस् न भाउजू, म उहाँको श्रीमती।
ए
तेरिका
तँ चुप लाग। अर्काको लोग्ने लिएर यसै बार्नु बस्न आउने, अझ मलाई भाउजू भन्ने? तँलाई त यो कपाल समातेर फन फन घुमाएर टाउकोमा एउटै कपाल नआउने बनाउनु पर्छ, थाहा छ?
तेरिका कसरी मात्रै कुरा बुझाउने भने नि यो भाइ भाइलाई?
कसलाई कुरा बुझाउने, कसरी बुझाउने, किन बुझाउने, सहरमा काम छ भनेर आएर यही बोक्सीसँग बस्न, यसरी कोठा लिएर बस्न, अझ काम छ भनेर अझ कुरा नबुझा मैले।
ए भाउजू, मेरो कुरा त सुन्नु।
ए, त चुप लाग, त बोक्सी चुप लाग। अर्काको लोग्ने लिएर यसरी बालमा बस्ने, अझ मलाई भाउजू भाउजू भन्न आउँछ। तँलाई मैले छोड्छु भन्छ नि, कसको लोग्नेले ताकेर चिनेको छ मलाई? ए, मुख छोपेर कानमा खसखस खसखस गर्न आउँछ। केटा केटी, केटी केटा, केटा केटी, के भने त्यो? पक कहाँ छ यो? ए, के पनि बात छैन।
ए भाउजू पख्नुहोस् न। ए भाउजू, ए भाउजू, मेरो कुरा त सुन्नुहोस्।
कुरै छोड्दिनँ आज त।
ए भाउजू, ए भाउजू,
नचढी मलाई नजाऊ।
के भन्ने? ए मेरो कुरा एकछिन कुरा त सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्। म को हुँ भन्ने कुरा छर्लङ्गै देखाइदिन्छु। ल ल ल, म देखाउँछु ल, अनि थाहा हुन्छ। ल नक्कली होइन, ल यो ल समात्नुहोस्, यहाँ हेर्नुहोस्। हो ल, अर्को पनि एउटा छ, ल दुईटै देखाइदिन्छु। ल अब यो कुरो त छैन केही पनि, के सारी पनि खोलिदिउँ।
भयो भयो, पक्र्नु पक्र्नु पक्र्नु।
ल
लु बाबु होइन।
अनि के त पिटे पिटेर आइज।
ए धम्पा, के भयो? किन लखटेर चलिरह?
के भयो भन्ने साउजी, त्यो यहाँ बस्ने दाइ छ नि, त्यो घरमा स्वास्नी हुँदा हुँदा यहाँ सौता ल्याएर बसिरहेछ।
यो भङ्गेरोले त्यो परेवालाई उडाएर ल्याएको त्यसमा?
त्यही त भन्नु पर्यो नि अब।
अघि कुरा सुन, कुरा सुन, पख भन्दा कानमा घुसिन, त्यसै छ्याम छ्याम हिर्कायो, कस्तो मल्ला
अब त्यस्तो कुरा भन्ने मलाई के थाहा त? त्यस्तै कुरा हो भने पटक्कै डराउनु पर्दैन। म छु, त्यो तिमीलाई आजै भगाउनु, म सबै व्यवस्था मिलाइराख्छु। अब के पल्टिरहने, उठ्नुहोस् छिटो, खेतमा त्यत्तिकै छोडेर आएको, अहिले म जान्छु है, म सबै व्यवस्था मिलाइराख्छु। के भन्ने
अब किन हाँसेर आउनुभयो?
अब किन हाँस्नु नि, मेरो श्रीमान भन्नाले त होइन रहेछ भने। अब मेरो श्रीमानको यहाँनिर कोठी छ, त्यो मान्छेको यहाँनिर कोठी छ, त्यत्रो फरकको मान्छे पनि मेरो श्रीमान हुन्छ। बेकारमा यो धम्पा भाइले गरेर कन्फ्युज मात्र बनाइदियो नि।
त धम्पा चाहिँ मारिदिन्छु म।
भयो भयो भयो, किन त्यसरी चाहिँ अब बितिसकेको कुरालाई किन लिएर झगडा गरिराख्नु? जाउँ बरु, जाउँ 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 जाउँ।
नानीसँग एउटा कुरा गरौँ भने खोइ यो भङ्गेरोले कहिले छोड्ने होइन। भर्खर भर्खर बिहा गरे होला, के छोड्थ्यो? के गर्नु?
यसरी औषधि नखाइकन पनि हुन्छ। लौ औषधि खाऊ।
साउजी, तिमीलाई सन्चो छैन रे होइन?
त्यही त, अघि खाना खाउन्जेलसँग मुसु मुसु हाँस्दै खाइरहेको थिइन्, अहिले एकैचोटि के भयो भयो।
देवी देवता लाग्यो किन? खै ल
खै अब राति ढिला ढिलासम्म बाहिर नबस भन्यो भने टेर्ने होइन। हो।
ल, साउजीलाई त निन्द्रा लागे जस्तै छ, गएर सुत्न जानुस्, म यहाँ साथी बसिहाल्छु नि, जानुस्।
ल त म माथि जान्छु है, त्यहाँ नानी छ, डराउनु पर्दैन।
जानुस् जानुस्, म छँदैछु नि,
जाउँ है त।
जानुस् जानुस्।
यो नानीको जस्तो ज्यान रहेछ काम पनि त्यस्तै रहेछ। ल एक शब्द मात्र के भनेको थिएँ, आफ्नो लोग्नेलाई एक्लै सुताएर खुरुखुरु माथि आयो बा। राम्री पनि त्यत्तिकै छ फेरि। के गर्नु, एकचोटि सँगै बसेर फेसन टिभी हेरौँ अनि मनको कुरा सबै खोलौँ भने खोइ मौकै मिले होइन। के गर्ने गर्ने। अब यसकी आमा मात्रै भइदिएको भए पनि नानीलाई दुःख दिनै पर्थेन। के गर्नु, दैवले चुडेर लगेको। फेरि मलाई नानी देखेकी छ नि, यसको आमाको मात्रै याद आइरहन्छ भने।
आज हाम्रो केही नाता नपरे नि भोलि त परिहाल्छ नि। जानुस् साउजी जानुस्, धेरै अबेर भइसक्यो, गएर सुत्न जानुस्। जानुस् साउजी जानुस् जानुस्।
साँच्चै त्यो नान्चाले मेरो मनको कुरा बुझिन् कि क्या हो? नत्र हाम्रो नाता पर्छ अब भनेर कसरी भन्थिन्? मेरो विचारमा नान्चालाई त्यो भङ्गेरो लोग्ने चाहिँ मन परे जस्तो छैन। मनको कुरा अहिले गएर भन्नुपर्छ जस्तो छ। भोलि के हो के हो।
तेरिका यो जाने बेलामा फेरि सिरियस भएर बसिरह हेर न, धेरै सिरियस भएर नबस्नु के। धेरै सिरियस भएर बस्यो भने मैले तिमीलाई भगाउने कहाँ कहाँ, तिम्रो बाउले मलाई भगाइदिएला, अनि हामी दुवैजना सिरियस भएर बस्नु पर्ला। आया
छ्या, तपाईँ पनि अहिलेसम्म पनि सुन्तला झुन्ड्याएर बसिरहनु भएको छ भने निकालेर फ्यालिदिनु न।
तिमीले भन्दैमा निकालेर फालिदिन्छौ होला नि।
किन त्यस्तो मन परेको तपाईँलाई?
अरे मन लाएर राखे हो र, यो घरमा बसुन्जेल त राख्नै पर्यो नि। फेरि तिम्रो बाउ कुन बेला ए मैचा भनेर आउनु बेर छैन, बरु काल कुन बेला आउँछ भनेर भन्न सक्छु है, तिम्रो बाउ कुन बेला आउँछ भन्न सकिँदैन। ए को हाँ? म ल हेर भने होइन मैले।
आए आए, के भयो होला साउजी?
खोइ के भयो के भयो, यहाँबाट माथि गएदेखि यो मन त खुल्दुल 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 भएर निदाउनै सक्या होइन भने फेरि यो छातीमा पनि चस चस गरेर दुख्या जस्तो भयो। त्यही भएर नानीलाई एकचोटि दुःख दिउँ कि भनेर आएको।
के दुःख होला भन्नुहोस् न।
अनि तिमीलाई निदा हो?
निदाइसके मैले, एकचोटि निधारमा यसो औषधि के दलिदिएको थिएँ, आनन्दले सुते।
त्यसो भए मेरो पनि यो खुल्दुल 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 भइरहेको मनमा एकचोटि त्यो औषधि मजाले दलिदेऊ न है।
भइहाल्छ नि साउजी, तपाईँ त्यहाँ बस्नुहोस् न साउजू, म दलिदिइहाल्छु नि।
माथि नै गएर दलौँ न, हुन्न?
होइन होइन, तपाईँ त्यहाँ बस्नुहोस् न साउजी, म दलिदिइहाल्छु नि।
ल, तिमीलाई साँच्चीकै निदा त हो है?
हो साउजी हो।
ल ल ल, आऊ न त, आऊ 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 आऊ।
यो बुढोको नियत पक्कै राम्रो छैन। अब कहाँ कहाँ मात्र औषधि दल्दे भनेर भन्ने हो।
कहाँ दुखेको साउजी भन्नुहोस् त?
यहाँ यहाँ खुल्दुल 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 भइरहेछ, यहीँ दलिदेऊ है।
हस्।
आहा, अलि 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 तल, अलि तल, हो, आहा, ल, आहा, ओहो ओहो ओहो।
छंगु ख्वाः न्ह्याक्व स्वःसां गाःगु मखु, छंगु ख्वाः न्ह्याक्व स्वःसां गाःगु मखु। तिंवाः तिंवाः गुलि सःतां ताःगु मखु। माया छु जूगु, छंगु ख्वाः न्ह्याक्व स्वःसां गाःगु मखु। फिरि फिरि सिंहासन चिरि चिरि झंगः हाल। फिरि फिरि सिंहासन चिरि चिरि झंगः हाल। चिरि चिरि हाःगु सलं छ वःगु सुचं बिल। चिरि चिरि हाःगु सलं छ वःगु सुचं बिल। जि ला गथे याये गथे याये जुल का रे माया। छंगु ख्वाः न्ह्याक्व स्वःसां गाःगु मखु। तिंवाः तिंवाः गुलि सःतां ताःगु मखु। माया छु जूगु, छंगु ख्वाः न्ह्याक्व स्वःसां गाःगु मखु। ह्याउँक निभाः त्वल, मन झन झन हे ब्वल। ह्याउँक निभाः त्वल, मन झन झन हे ब्वल। ब्वःगु जिगु मन सदां छ हे जक म्हाल। ब्वःगु जिगु मन सदां छ हे जक म्हाल। जिं ला छुं छुं हे मसिल छु याये माया। छंगु ख्वाः न्ह्याक्व स्वःसां गाःगु मखु। छंगु ख्वाः न्ह्याक्व स्वःसां गाःगु मखु। तिंवाः तिंवाः गुलि सःतां ताःगु मखु। माया छु जूगु, छंगु ख्वाः न्ह्याक्व स्वःसां गाःगु मखु।
साहुजी, ए साहुजी!
के भयो? म कहाँ छु, हँ? के भयो? के भयो?
अनर्थ भयो, अनर्थ भयो साहुजी।
अनर्थ भयो? यस्तो मिठो सपना देखिरहेको बेला दौडेर आएर के अनर्थ भयो?
तपाईँकी छोरी पहिलो गइन्, तपाईँको छोरी भुर्र उडेर गइन्।
पहिलो गइन्, उडेर गइन्, साँच्ची हो?
हो, 100% हो। यी तपाईँको नाममा एउटा पत्र लेखेर गइन्।
होस्, गए जान्छ। त्यो भएसम्म नाइन्चासित राम्रोसँग कुरा गर्नु पनि पाइँदैन थियो। ए
के भयो साहुजी, किन टोलाएर बस्नुभयो? अनि यो के कागज नि?
कुनी खोइ कसले राखिदिया हो? ए के भयो, के भयो, किन रोको?
के भयो भन्नु अब, मलाई मेरो गतिलो स्वास्नीले छोडेर गइनी। म जस्ता भङ्गेरो लाउनेसँग बस्दिनँ भनेर छोडेर गइनी। कहाँ गएकी होली? अरे भयो भयो साहुजी, नरुनुहोस्। अब रोएर के गर्नु? दिनुपर्ने छोरी गइन् भनेर चित्त नदुखाउनु साहुजी, नरुनुहोस्। भयो भयो भयो, नरुनुहोस्।
म मेरो छोरी गयो भनेर रोएको होइन, म त भाइको त्यति राम्री श्रीमती गयो भनेर रोएको। बरु जानु नै थियो त, मलाई एकचोटि भने भए पनि हुन्थ्यो।
भयो भयो साहुजी, अब नरुनुहोस्। रोएर के गर्ने? भाग्नेहरू भागिहाले।
भाइलाई के थाहा, स्वास्नीले छोडेर गएपछि यो मनमा कति दुख्छ भनेर मलाई मात्रै थाहा छ, मलाई मात्रै। त्यति राम्री।
अब हामी रोएर कराएर के गर्नु? भाग्नेहरू भागिसके, कहाँ पुगिसक्यो होला। अब म पनि जान्छु।
भाइ कहाँ जान्छौ?
कहाँ जाने अब? स्वास्नीले छोडेर गइहाली। अब स्वास्नी नभई तपाईँले राख्नुहुन्न। अब सके फेरि बिहे गरेर बस्न आउला। आजलाई जाउँ भने। नमस्ते साहुजी, नरुनुहोस्।
के गर्ने त अब, नियम विपरीत मैले पनि बस भन्न मिल्दैन। जाऊ।
अब मैले आजसम्म साहुजीलाई केही दिन सके होइन। यही घटी र सुन्तला दुईटा लिएर जाउँ। हस् त, नमस्ते साहुजी, आजलाई जाउँ त। साहुजी, एउटा कुरा थाहा पाउनु भएको छ?
के?
माछो माछो भ्यागुतो।
माछो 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 भ्यागुतो, माछो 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 भ्यागुतो।